दर्शकवृन्द नमस्कार। देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिको आयोजनामा तथा युवा नेतृत्व समाजको संयोजकत्वमा सरसफाई कार्यक्रम चाहिँ अहिले धरान 5 जुन याक्थुङ चोक रहेको छ त्यो ठाउँमा अहिले यहाँ सरसफाई कार्यक्रम भइरहेको छ। दर्शक महानुभावहरू, यो बहुजातीय खेल मैदान को यो जुन क्षेत्र रहेको छ यो ठाउँमा चाहिँ अहिले यहाँ सरसफाई भइरहेको छ। र विशेष गरी यो याक्थुङ चोक जुन क्षेत्र रहेको छ र खानेपानी तथा सरसफाई समितिका अध्यक्षको भनाइअनुसार आज यो याक्थुङ चोकदेखि माथि सम्म चाहिँ सरसफाई गर्ने कार्यक्रम रहेको बताउनु भएको छ। भने अहिले चाहिँ यो बहुजातीय खेल मैदान जुन रहेको ठाउँ छ यो ठाउँमा चाहिँ यहाँ यसरी सरसफाई भइरहेको छ। विशेष गरी यहाँ चाहिँ अलिकति पानी पनि जमेको रहेछ, यसलाई पुर्नुपर्ने आवश्यकता देखिएको छ। किनभने यस्तो ठाउँबाट चाहिँ मच्छरहरू उत्पादन हुने प्रबल सम्भावना देखिन्छ। दर्शक महानुभावहरू, स्थानीय महानुभावहरू स्वस्फूर्त रूपमा उहाँहरू सरसफाइमा जुटिरहनु भएको छ। पूर्व जनप्रतिनिधि हाम्रो कुमार कान्छा पनि भनेर चिनिन्छ होइन, आज सरसफाई कार्यक्रम भइरहेको छ, यहाँलाई स्वागत भन्न चाहन्छु।
धन्यवाद, नमस्कार।
विशेष गरी आज यो ठाउँमा यो जुन बहुजातीय खेल मैदान है, यसमा चाहिँ सरसफाई भइरहेको छ।
हजुर
विशेष गरी यो यति धेरै प्लास्टिकहरू यहाँ चाहिँ अत्र तत्र जताततै रहेको छ होइन, यसलाई अलिकति व्यवस्थित नगरेको हो कि कस्तो, जहाँ पाए त्यहीँ फालेको जस्तो देखियो होइन, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
हजुर हजुर। यो चाहिँ के म के भन्न चाहन्छु भने जस्तै यो जति पनि यो फोहोर मैला चाहिँ अलिकति यहाँनिर केही मात्र ज्यादा देखियो। यो चाहिँ हाम्रो माथि देउराली चोकदेखि आएको त्यो ड्रेन पूर्ण रूपले चाहिँ यो हाम्रो ड्रेन अब यहाँसम्म मात्र छ होइन, यहाँसम्म मात्र भएकोले सबै अब त्यहाँको बासिन्दाहरूले अब जस्तै यो हाम्रो याक्थुङ मार्गको बासिन्दाहरूले चाहिँ यहीँनिर त्यो ड्रेनमै फोहोर मैला फ्याँक्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति जम्मा भएको छ।
ड्रेनमा फालिदिनुहुन्छ?
अनि म यहीँबाट अब के पनि भन्न चाहन्छु भने अहिले चाहिँ अब हाम्रो खानेपानी देउराली खानेपानी संस्थाले पनि अब ट्र्याक्टरहरू अब हप्ता हप्तामा होइन आफ्नो आफ्नो टोलतिर कुद्ने भएकोले गर्दाखेरि सबै यहाँको याक्थुङ मार्गको जनताहरूलाई पनि फोहोर ड्रेनमा नफ्याँकेर चाहिँ होइन ट्र्याक्टर आउने समयलाई कुरेर ट्र्याक्टरमा हालिदियोस् भन्न चाहन्छु। अनि यो जस्तै यो ड्रेनलाई पनि होइन अहिलेको जनप्रतिनिधिहरूले कम्तीमा यहाँ खोलासम्म चाहिँ पुऱ्याइदियो भने धेरै राम्रो हुनेछ।
त्यसो गऱ्यो भने अन्डर यसो अब यसलाई त्योभन्दा पनि राम्रो कुरो जस्तो अब खोलामा नि त उही फोहोर मैला नै हुने हो होइन, खोलाको दुर्गन्ध पनि त यहाँ गाउँ बस्तीलाई ठुलो असर गर्छ नि त।
हुने हो,
त्यसलाई भन्दा नि सबैभन्दा राम्रो चाहिँ कम्तीमा बोरामा होइन, घरमा निस्केको जस्तो प्लास्टिक जन्यहरू कुहिने जति के अरे छन् नि होइन फोहोर मैलाहरू, त्यसलाई आफ्नै ठाउँमा बारीमै व्यवस्थापन गर्दा भइहाल्यो।
बोरामा हो, व्यवस्थापन गरेर हुन्छ त्यो
जुन नकुहिने चाहिँ चिज चाहिँ यसरी बोरामा होइन राखिदिएको भए यो यसरी यति धेरै फोहोर मैला हुने थिएन होइन।
फोहोर मैला हुने थियो।
यसलाई चाहिँ स्थानीय सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसले अब स्थानीय सरकारबाट त अब यो हाम्रो धरान 5मा त अब नगरपालिकाले लगभग फोहोर उठाउने गाडी पनि पठाउँदैन होइन। यही हाम्रो एउटा देउराली खानेपानी संस्थाले मात्र एउटा चाहिँ यो त्यहाँबाट अब किनेर भनौँ न होइन, किनेर बुझ्ने भाषामा किनेर चाहिँ अहिले यो अब देउराली खानेपानी उपभोक्तालाई चाहिँ अलिकति राहत गरेको छ फोहोर मैला उठाउनुको लागि होइन। 5 नम्बर वडाले पनि के गर्नु पर्यो भन्दाखेरि अब यो 5 नम्बर वडा पनि भौगोलिक आधारमा पनि अलिक ठुलो भएको कारणले गर्दाखेरि होइन यस्तो फोहोर मैला उठाउने गाडी सरसफाइ अब बोक्ने गाडीहरू चाहिँ होइन, यो चाहिँ अब अलिकति पाँचको जनप्रतिनिधिहरूले ध्यान दिए राम्रो हुने थियो।
राम्रो हुने थियो। अर्को कुरो नि, जस्तो यो खानेपानी देउराली खानेपानी तथा सरसफाइ समितिले यसरी एउटा ट्र्याक्टर राखिदिएको छ अनि हप्तै पछि सबैतिर चाहिँ रोलिङ गरेर फोहोर मैला उठाइराखेको छ। यसले पक्कै पनि देउरालीवासीहरूको घर आँगनमा निस्किने जति पनि फोहोर मैलालाई चाहिँ व्यवस्थापन गरेको छ।
छ।
यस बापत चाहिँ प्रत्येक खानेपानी मिटर अथवा घरधुरीबाट चाहिँ 20-20 रुपियाँ चाहिँ उठाउने गरेको छ होइन? र त्यसको त्यो चाहिँ बढी भयो भनेर चाहिँ नगरपालिकाले चाहिँ खानेपानीलाई चाहिँ यो 20 रुपियाँ चाहिँ नउठाउनु भनेर चिठी लेखेको पनि पाइयो है। यस सम्बन्धीमा तपाईँ के भन्नुहुन्छ?
अब पहिलो कुरा त नगरपालिका आफै पनि अब आफैले पनि यहाँनिर अब फोहोर मैला उठाउने ट्र्याक्टर पठाउँदैन। यो त हाम्रो अब 5 नम्बरले अब यो यहाँको जति पनि खानेपानी उपभोक्ता छ उनीहरूको सो इच्छाले दिएको कुरा।
अँ अँ
यो त धेरै यहाँको जनता त धेरै खुसी भएको छ। 20 रुपियाँले गर्दाखेरि अहिले चाहिँ फोहोर मैला हामीले जता पाए त्यता फ्याँक्ने डराउनु पर्दैन, हामीले ट्र्याक्टरमा हाल्न पाउँछौँ भनेर त यहाँको जनता धेरै खुसी भएको छ।
अँ
कम्तीमा नगरपालिकाले पनि के चाहिँ गर्नु पर्थ्यो भने यो पनि त 20वटा नगरपालिकाको धरान उपमहानगरपालिकाको एउटा वार्ड हो नि त 5 नम्बर।
अँ
यो 5 नम्बर वार्डमा पनि कम्तीमा उनीहरूले पनि त ट्र्याक्टर त पठाउनु सक्थ्यो नि त फोहोर मैला उठाउनु।
अँ अँ
खोइ नगरपालिकाको ट्र्याक्टर दिन अहिलेसम्म अब यति वर्ष भइसक्यो हाम्रो। अब यो पहिला 5 कर्ण गाविस थियो, पछाडि अहिले धरान उपमहानगरपालिका भयो यो होइन यो ठाउँ।
अँ
अहिलेसम्म अब यो उताबाट फोहोर मैला बोक्ने गाडी आएको त अब थाहा पनि छैन हामीलाई।
अँ
अब यो के अब उनीहरूले हामीलाई अब धरान पालिकाले चाहिँ अब यो धरानै होइन भन्नु खोजेको हो कि होइन, कि यहाँ पनि पठाउनु पऱ्यो नि त,
अँ
फोहोर मैला बोक्ने ट्र्याक्टर पठाउनु पऱ्यो। यहाँको जनताको पनि माग त्यही हो सरसफाइको कुरामा चाहिँ
अँ भनेपछि अब उहाँहरूले गाडी पनि नपठाउने अनि 10-20 रुपियाँ उठाएको पनि धेरै भयो भनेर पत्र पठाउने होइन?
धेरै भयो भन्नु पत्र पठाउनु, यो त राम्रो भएन, कि उनीहरूले पठाइदिनु पऱ्यो हामीलाई होइन।
अँ अँ अब यसको बारे चाहिँ यहाँ स्थानीय जस्तो सरसफाइ समिति अथवा खानेपानीले चाहिँ के गर्ने भनेर तपाईँसँग केही सरसल्लाह यसो छ? तपाईँ त अब पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ होइन?
हजुर, अब यहाँको अब खानेपानी अहिलेको समितिले होइन अब यसो हेर्दाखेरि पनि अब धेरै राम्रो कामहरू गरेको छ।
अँ अँ
अब विगतको समितिले पनि नगरेको भन्दा पनि गरेको विगतकोले पनि, तर अहिलेको समितिले चाहिँ तपाईँको देखिने कामहरू होइन लगभग लगभग अब धेरै राम्रो गरेर अब कता कता पानीहरू पुग्दैन त्यो ठाउँमा पनि अब लानुको लागि त्यहीँको स्थानीय बासिन्दाहरूसँग सरसल्लाह गरेर त्यो टोलतिर सरसल्लाह गरेर चाहिँ अब अहिलेको हाम्रो समितिहरू चाहिँ अगाडि बढिरहेछ।
अँ
अनि थप ट्याङ्कीहरू पनि निर्माणहरू गरिरहेछ।
अँ
अनि खानेपानीको अब स्रोतहरू पनि अब थपिराखेको अवस्था छ होइन।
अँ अँ
अहिलेको समितिलाई चाहिँ अब धेरै अब धन्यवादको चाहिँ हकदार चाहिँ भएकै छ, भागीदार चाहिँ भएकै छ भनौँ न होइन।
अँ ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
ल हस्, दर्शक महानुभावहरू, पक्कै पनि यो सरसफाइ आफैले नै घरैबाट सुरु गर्नुपर्छ भन्ने एउटा जनचेतना दिनको लागि पनि यहाँ स्थानीयवासीहरू स्वस्फूर्त रूपमा उहाँहरू निस्किनु भएको छ। र जुन फोहोर मैला प्लास्टिकजन्य जति पनि फोहोर मैला चिजहरू चाहिँ ड्रेनमा नफालिदिनु होस् भन्ने उहाँले अनुरोध पनि गर्नुभएको छ। र जहाँ माथिल्लो भागमा चाहिँ यो फोहोर मैला अथवा प्लास्टिकजन्य चाहिँ ड्रेनमा फालिसकेपछि तल्लो भागमा यसरी चाहिँ बढीभन्दा बढी फोहोर मैला हुने देखिएको छ। यसले पक्कै पनि कसैलाई राम्रो गर्दैन। यहाँ तल्लो छेउमा आइपुगेको फोहोर मैलाले तल्लो वासीहरूलाई पनि त्यत्तिकै असर पार्ने हुन्छ। सबैले यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो पूर्व जनप्रतिनिधि हुनुहुन्थ्यो कुमार देवान। र यसै गरी यहाँ आज साना साना नानीहरू पनि बालबालिकाहरू पनि स्वस्फूर्त रूपमा उहाँहरू चाहिँ यहाँ सरसफाइमा आउनु भएको छ। र अहिले यो जुन बहुजातीय खेल मैदानमा चाहिँ यो सरसफाइ भइरहेको छ। र यो सरसफाइ यहाँ मात्र होइन, अन्य ठाउँमा पनि हुनुपर्छ।
र यसरी नै आफ्नो गाउँ ठाउँ टोल बस्ती सरसफाइ गर्दा पक्कै पनि यो ठाउँ यो गाउँ सुन्दर देखिने कुरामा कसैको दुई मत हुँदैन। दर्शक महानुभावहरू, त्यसै गरी देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष हाम्रो लक्ष्मी लिम्बू हुनुहुन्छ। उहाँलाई अर्को नाममा चाहिँ के भनिन्छ, चिनिन्छ?
जीवन लिम्बू।
जीवन लिम्बू भनेर चिनिन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
जीवनजी, आज चाहिँ सरसफाइ कार्यक्रम हुनु त विगत वर्षहरूमा नि भइरहेको थियो होइन, यसपालि चाहिँ आज भनेपछि यो भदौ आज 22 गते शनिबारदेखि सुरुवात गर्नुभएको देखिन्छ होइन।
हजुर, 22 गते शनिबार।
यो चाहिँ आज यहाँ मात्रै हो कि अरू बेला पनि अब सुरुवात गर्नुहुन्छ?
जस्तै हामीले अब देउराली खानेपानी उपभोक्ता सरसफाइ समिति हाम्रो संस्थासँग सरसफाइको ट्याग जोडिँदै गर्दा हामीले यो सरसफाइ त हाम्रो तपाईँको चाहिँ हप्ताभरि अब कन्टिन्यू गरेको पनि हो होइन। अनि अब जस्तै अहिले अब तपाईँको चाहिँ हाम्रो यो गाउँघरमा चाहिँ बाटोघाटोमा होइन तपाईँको चाहिँ अलिकति व्यापक मात्रामा चाहिँ घाँसहरू अथवा झारहरू पलाएको होइन, अलि सरसफाइ नभएको होइन, त्यही भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब भोलिको दिनमा चाहिँ यो बाटोघाटोमा सर्पहरू आउने होइन, मच्छरहरू उत्पादन हुने इत्यादि कारणले गर्दा पनि हाम्रो खानेपानीको अथवा ऊ गाडीले कन्टिन्यू गरे पनि अनि अब अलिकति यसो गाडी त अलिकति फोहोर मैला मात्रै टिपे पनि यो घाँसहरू यो बाटोको पन्चाउने काम पनि यसो गऱ्यो भने केही मान्छेमा जनचेतना पुग्छ होइन। एकदम मान्छेको जीवनमा सरसफाइको एकदम आवश्यकता छ भन्ने जुन मूल नाराको साथले यसरी आज हामी सरसफाइ गरौँ भनेर हाम्रो खानेपानीको टिमै लगायत र जति पनि अब तपाईँको चाहिँ यो के अरे चाहिँ टिएलओको जो के अरे चाहिँ
उपभोक्ताहरू आज यो याक्थुङ टिएलओ होला होइन?
यो याक्थुङ टिएलओ मात्रै नभएर जति पनि हाम्रो देउराली खानेपानीले समेटेको छ त्यो सबैको टिएलओको होइन संयुक्त रूपमा चाहिँ उहाँहरूलाई पत्रचार पनि गरेको छ।
ए सबै संयुक्त रूपमा।
र त्यस्तै अहिले तपाईँले देखि पनि राख्नुभएको छ, हाम्रो अस्थायी प्रहरी चौकीलाई पनि निमन्त्रण भएको थियो। निमन्त्रण भए अनुसार उहाँहरूले आफै पनि फिल्डमा आएर सरसफाइ पनि गरिराख्नु भएको छ होइन। सरसफाइ गर्नुपर्छ, सरसफाइ यो ठाउँलाई कसरी सरसफाइ गरेर चाहिँ राम्रो बनाउँछ, सफा बनाउन सकिन्छ भनेर उहाँहरू पनि लाग्नुभएको छ, लागि पनि राखेको छ, देखि पनि राख्नुभएको छ। त्यही भएको कारणले गर्दा आज चाहिँ हाम्रो यसो हामीले केही गर्दै गर्दा हामीले जनचेतना फैलाउँदै गर्दा अथवा जनचेतना यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो राम्रो कुरोलाई चाहिँ सबैले फलो गर्छ भन्ने जस्तो लागेको छ। त्यही भएर आज यतिका बावजुदमा चाहिँ यति धेरै चाहिँ अहिले एका बिहानै आफ्नो समय छोडेर पनि उहाँहरू आइदिनु भएको छ होइन। उहाँहरूलाई अब मैले फेरि पनि भन्छु, हाम्रो खानेपानी टिमबाटै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत म खानेपानीको अध्यक्ष अथवा सरसफाइ त्यसैमा जोडेकोले गर्दा उहाँहरूलाई पनि हामी फेरि पनि अथवा मेरो तर्फबाट फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि आज एउटा सन्देश दिनको लागि तपाईँहरूले यो सुरुवात गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यही सन्देश अनुसार चाहिँ सबै टोल विकास संस्थाहरूले पनि आफ्नो टोल टोलमा होइन यसरी सरसफाइ गरौँ।
हजुर हजुर
अब सधैँ खानेपानी तथा उपभोक्ता सरसफाइ समितिले गाडी त पठाउँछ, त्यो त घरको फोहोर मैलाहरू मात्र उठाउने हो, तर बाटोको त उठाउँदैन नि त होइन।
हजुर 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 हजुर
त्यो नउठाएको कारणले पनि अब चाहिँ अब भनौँ न नेपालीहरूको चाड भनौँ अथवा हिन्दूहरूको चाड जे भए पनि नजिकै छ होइन।
हजुर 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 हजुर
यो अवस्थामा कसैलाई पनि दुख बिराम नहोस् होइन, सर्पले अथवा कुनै पनि ले चाहिँ त्यस्तो होइन महामारी नफैलियोस् भन्ने उद्देश्य हो नि त होइन।
हजुर हजुर महामारीले नभेटोस्। हजुर हजुर
अब यो सँगसँगै नि एउटा तपाईँलाई जिज्ञासा राख्न चाहन्छु, जुन देउराली खानेपानी तथा उपभोक्ता सरसफाइ समितिले यसरी चाहिँ एउटा देउरालीमा हप्ताभरि भनौँ न टोल टोलमा हुनु त दिनैभरि घुम्छ, त्यो घुम्दै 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 जाँदा हप्ता दिनमा पुग्छ त्यो ठाउँमा होइन।
हजुर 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 हजुर
यो सरसफाइको गाडी चलाइराखेको छ है, चलाइरहँदा देउरालीवासी धेरै मात्रामा खुसी पनि छन् है।
हजुर हजुर हजुर
तर एउटा मैले पत्र यसो देखेको थिएँ, अनि त्यो 20 रुपियाँ जुन उठाइएको छ उपभोक्ताहरूबाट होइन, र दिइ पनि राखेका छन् नि त होइन।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ त्यो नउठाउनु भनेर नगरपालिकाबाट चाहिँ चिठी आयो भन्ने सुनेको थियो, त्यो चाहिँ के हो लक्ष्मीजी?
त्यो पत्र चाहिँ आएको सही नै हो। तपाईँले जुन खालको त्यो सुन्नुभयो अथवा तपाईँले देख्नुभयो त्यो चाहिँ सही नै हो दाइ होइन। अब हाम्रो चाहिँ यो पहिले चाहिँ अब हाम्रो सेउती खोलादेखि वारी होइन 5 कन्या 5 हुँदै गर्दाखेरि होइन थियो अथवा त्योदेखि नै पछि हाम्रो यो धरान 5 भनेर चाहिँ धरान उपनगरपालिका गाभ्यो र त्यसपछि हाम्रो चाहिँ 2014 सालमा पनि निर्वाचन भएर जनप्रतिनिधि आयो, 79मा पनि आयो। यसरी आउँदै गर्दाखेरि हाम्रो यो अलिकति हाम्रो देउराली चाहिँ अलिकति सुकुम्बासी अलिकति धेरै भएकोले गर्दाखेरि होइन, यसलाई चाहिँ अलिक व्यवस्थित बनाउन सकिन्छ अथवा कसरी यसलाई व्यवस्थित गर्न लान सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले पनि अब हाम्रो देउराली खानेपानी एउटा चाहिँ तपाईँको यसमा चाहिँ के भने सरसफाइ जोडेको कारणले गर्दा हामीले पनि केही सरसफाइ गर्न सकिन्छ अथवा हामी पनि यहाँ हामी यो सुकुम्बासीमा बस्दै गर्दा हाम्रो यो सुकुम्बासीमा पनि केही सरसफाइ गर्नुपर्छ, यसलाई पनि केही सुधारेर लानुपर्छ भन्ने चाहिँ जुन हामीले चाहिँ खानेपानीले चाहिँ जुन म आए पश्चात चाहिँ मैले जुन अभियान सुरु गरेँ होइन, अहिले अब हाम्रो अस्ति साउनमा चाहिँ एक वर्ष लाएर अहिले साउन भदौ एक वर्ष एक महिना समथिङ भयो होला होइन। अहिले अस्ति 16 गतेको चिठी आएको रहेछ नगरपालिकाबाट होइन, दोहोरो चाहिँ सरसफाइ नगरिदिनु होला, मूल्य नलिदिनु होला भनेर चाहिँ त्यो खालको आएको छ। तपाईँहरूको रुटिन के छ त्यो खालको चाहिँ हामीलाई खबर गरिदिनु होला भनेर भनिरहेको छ होइन। अब यो चाहिँ अब कस्तो भने अब यो चाहिँ अब हामी चाहिँ सरसफाइ गरि नै राख्छौँ अथवा सरसफाइ गर्ने नै हो। अब कन्डिसन गर्नुपर्छ भने अथवा केही हाम्रो कमी कमजोरी भएको छ भने उहाँहरूले औँलाइदिनुपर्छ कि भन्ने पनि लागेको छ। किनभने हाम्रो चाहिँ यहाँ एउटा चाहिँ यो खालको सिस्टममा यो खालको गतिविधिमा हामी यो खालको यसरी चाहिँ काम गरिरहेछौँ भन्ने खालको जुन हाम्रो काम गर्दो रहेछ त्यो कसैले चाहिँ राजनीतिकरण नगरिदियोस् भन्न चाहन्छु। किनकि हामी एउटा संस्थामा बसेपछि हामी सबैको, हामी देउराली खानेपानी, हामी देउराली जति पनि उपभोक्ता छौँ 3100 होइन, त्यो हामी सबैको। म त्यो संस्थामा आएपछि कसरी राम्रो काम गर्न सकिन्छ, कसरी चाहिँ हाम्रो उपभोक्ताहरूलाई सेवा सुविधा दिन सकिन्छ होइन, हरेक अब पिउने पानी मात्रै नभएर सरसफाइबाट र पिउने पानीबाट अथवा अरू के के गरेर गर्न सकिन्छ, यस्तो चाहिँ विकासको अथवा राम्रो काम गर्ने हामी अगाडि फेरि पनि केही सोच्दै अथवा सरसल्लाह गर्दै अगाडि बढ्नेछौँ। र हामी समितिको मात्रै कुरो मात्रै नभएर तपाईँहरू जस्तो अग्रज होइन, जो जान्ने बुझ्ने व्यक्तित्वहरू हुन्छ उहाँहरूसँग सल्लाह गर्छौँ। हामी एकलौटी निर्णय कहिले पनि गर्दैनौँ, किनभने हामीले हिजोको दिनमा पनि यो सरसफाइ गर्दाखेरि हामीले साधारण सभामा लगेर चाहिँ सर्वसम्मतै पारित गर्दाखेरि सबैले चाहिँ सर्वसम्मत ओके हुन्छ भन्ने कुरोले नै हामी आज आएको हो। अहिले हामी मासिक 20 रुपियाँ मात्रै हो, धेरै पनि छैन, 20 रुपियाँ हो। तपाईँको चाहिँ महिनामा 1 रुपियाँ, दिनको 1 रुपियाँ पनि पर्न जाँदैन। तर यसलाई चाहिँ लिएर चाहिँ कसैले चाहिँ यो खालको चाहिँ अब भोलिको दिनमा यसलाई यो सरसफाइ हटाउनुपर्छ, योलाई चिर्नुपर्छ, यसलाई हटाएर चाहिँ केही गर्नुपर्छ, यसले चाहिँ यसो खालको राजनीति गर्दैछ, यसलाई चाहिँ माइनस गऱ्यो भने केही गर्न सकिन्छ भन्ने हुन्छ। त्यो हामी त्यो संस्थामा बसिन्जेल हामी यता गर्ने, हामी राजनीति गर्ने मान्छे पनि होइन, हामी राजनीति गरेर हिँड्ने मान्छे पनि होइन। मान्छे कति देखि पनि राखेको होला हामीले राजनीति गरेछ छैन। हामी त्यो संस्थामा बसेपछि हामी त्यो संस्थालाई विशुद्ध होइन कसरी चाहिँ शुद्ध पार्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, उपभोक्ताहरूलाई चाहिँ कसरी सेवा सुविधा दिन सकिन्छ भन्ने उद्देश्यले मात्रै अगाडि बढेको। तर यहाँ चाहिँ कस्तो भने अब हामीले गरिरहेको सरसफाइ चाहिँ अहिले प्रतिबन्ध भएर प्रतिबन्ध गर्ने जस्तो कुरो आइरहेछ। यसमा चाहिँ अब के हुन्छ कसो हुन्छ होइन, तपाईँहरूलाई पनि यसो खबर गरौँला कसरी चाहिँ अब यसको लागि चाहिँ समन्वय गरेर अगाडि जान सकिन्छ। हामी पनि धरान उपनगरपालिका 5 नम्बर वार्ड पर्दै गर्दाखेरि होइन, हामीलाई केही चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ भनौँ न जस्तै अब यो तरिकाले जानुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर उहाँहरूको सल्लाह सुझाव आए अझै राम्रो। तर हामीले जुन गरिरहेको चाहिँ रोक्नुपर्छ, बन्देज गर्नुपर्छ भने चाहिँ यो चाहिँ हाम्रो एकदम दुःखदायी हो जस्तो लाग्छ दाइ।
अब यसमा नि जस्तो नगरपालिकाले चाहिँ यो सरसफाइ अथवा यो फोहोर उठाउने गाडी पठाएको छ कि छैन?
अब यो भन्दा अगाडि मैले यहाँ त होइन दाइ, अब तपाईँको माथि झोडापाटामा चाहिँ सोद्धाखेरि महिनामा दुईचोटि आउँछ भन्थ्यो। अब तपाईँको त्यो मसाने खोला जुन अहिले त्यहाँ धेरै कटान गरिरहेको छ नि, त्यसको सिटी सवारी तल्लोपट्टि बोरा बोरा रासको रास छ है फोहोर मैला चाहिँ होइन। अनि अब हामी चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ जुन देउराली खानेपानीको क्षेत्राधिकार छ त्यो एरिया मात्रै जान्छौँ दाइ, त्योभन्दा माथितिर हामी जाँदैनौँ। अब उनीहरूले चाहिँ ल तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको सिस्टम चाहिँ राम्रो छ, तपाईँहरू चाहिँ हप्तामा चाहिँ दुईचोटि अथवा महिनामा चारचोटि तिनचोटिसम्म आउनुहुन्छ भन्यो भने हामीलाई पत्रचार गरेर हामी त्यो पनि गर्छौँ। तर हामी त्यसरी चाहिँ हामीले चाहिँ कमाउने गर्ने उद्देश्यले कहिले पनि गरेको छैनौँ। विशुद्ध 20 रुपियाँ तपाईँको चाहिँ दिनको 1 रुपियाँ पनि पर्दैन। हो यति गर्दा पनि अब कसैलाई नाक कान दुख्छ भने त मेरो भन्नु केही छैन दाइ होइन। अनि त्यही भएर चाहिँ अब जुन नगरपालिका सबै गाडी भन्नुभएको छ अहिलेसम्म खै अहिले मैले त अब हाम्रो यो देउराली खानेपानीको क्षेत्राधिकारभित्र त मैले खासै देखेको छु जस्तो लाग्दैन, देखेको पनि छुइनँ। त्यो भएर चाहिँ
जस्तो नगरपालिकाले चाहिँ जुन अहिले यहाँ स्थानीय उपभोक्ताहरूलाई चाहिँ हप्तै पछि फोहोर मैला उठाउनको लागि पठाएको छ नि त यहाँ के अरे हाम्रो खानेपानीले चाहिँ होइन, यसरी नै नगरपालिकाले पठाइदिन्छ भने यहाँबाट यो 20 रुपियाँ उठाउने काम त हुँदैन पक्कै पनि, होइन?
हजुर हजुर हजुर। हुँदैन हुँदैन हुँदैन। जुन खालको चाहिँ हाम्रो देउराली खानेपानी चाहिँ जुन हाम्रो उपभोक्ता अथवा जनतालाई जुन सेवा सुविधा दिएको छ त्यो तरिकाले कन्टिन्यू गर्यो भने हामी किन गर्छ होइन, त्यही नभएर त हामीले गरेको हो होइन।
100 रुपियाँ होइन? अँ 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 अँ
किनभने हाम्रो गाउँठाउँलाई पनि हामी आफै यहाँ यत्रो बसेको, हामी चाहिँ 2000 चाहिँ तपाईँको चाहिँ 47-48 सालदेखि बसेको मान्छे होइन, हाम्रो गाउँठाउँ राम्रो सफा सुग्घर होइन, राम्रो एउटा व्यवस्थित भयो भने त हामीलाई त्यो गर्नु जरुरतै छैन नि होइन र, जस्तो लाग्छ है मलाई।
अब यो एउटा भयो। अब नगरपालिकाले के गरिदियोस् भन्न चाहनुहुन्छ तपाईँ?
नगरपालिकाले त के गर्दैछ भन्दा पनि होइन, जुन अहिले हाम्रो मेयर साहब हुनुहुन्छ होइन, उहाँ पनि अब सरसफाइमा एकदम ध्यान दिने व्यक्तित्व हुनुहुन्छ होइन, श्रममा चाहिँ अलिकति सरिक हुने व्यक्तित्व हुनुहुन्छ होइन।
अँ अँ अँ
जुन उहाँको निर्देशन अनुसार त यो भएको छैन जस्तो लाग्यो मलाई, किनभने हामीले जुन खालको काम गरेको छौँ उहाँले त रोक्नु हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अँ अँ
हाम्रो खानेपानीले चाहिँ कार्यकारी अधिकृतको चाहिँ जुन तोक लाएर आएको छ होइन, त्यो मात्रै हो।
अँ
अब केही समय पश्चात अथवा हामी छलफलमा बसिरहेछौँ होइन, यहाँको चाहिँ अब हाम्रो देउरालीको चाहिँ अग्रज व्यक्तित्व बुद्धिजीवी होइन, अब टिएलओहरूसँग सबैसँग छलफल पनि गरिरहेको छु मैले होइन, कसरी जाने, नभए मेयर साहबसँगै भेटेर हुन्छ कि अथवा मेयर साहबको सल्लाह सुझाव अनुसार नै चल्ने हो कि भन्ने तरिकाले पनि हामी त्यो गरिरहेछौँ होइन।
अँ अँ अँ
अझै मेरो चाहिँ अब तपाईँलाई पनि के भन्न चाहन्छु भने यहीँबाट होइन, हाम्रो मेयर साहबसँग तपाईँले पनि होइन कसरी सरसल्लाह गरिदिनुहोस्, जुन तरिकाले हामी सरसफाइ गरेको छौँ त्यो कन्टिन्यू गर्न दिनु पाउनु पऱ्यो होइन।
अँ अँ
हाम्रो अब हाम्रो त्यो पनि त हक अधिकारभित्र पर्छ नि त होइन जस्तो लाग्छ।
अँ
त्यही भएको कारणले गर्दाखेरि यो जुन खालको चाहिँ हामीले सरसफाइ गरेर जुन जनतालाई अथवा उपभोक्तालाई सेवा सुविधा दिएको छु, यसमा त हाम्रो मेयर साहबले कहिले पनि रोकछेक गर्नुहुन्छ जस्तो लाग्दैन, किनकि उहाँ पनि एउटा श्रमको चाहिँ एउटा चाहिँ श्रमको पिता भएर हिँडिराख्नु भएको छ। सरसफाइ अभियान गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ टोल टोलमा अथवा चोक चोकमा पनि गरिराख्नु भएको छ। त्यो खालको काममा चाहिँ राम्रो काममा चाहिँ उहाँले कहिले पनि रोकछेक गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। तर यहाँ चाहिँ कसैले कहीँबाट कसैले त्यसै गर्छ भने त्यो चाहिँ हामीलाई एकदम दुःख लाग्दो दाइ।
अँ जुन 20 रुपियाँको कुरा उठ्यो होइन?
20 रुपियाँको अहिले अब त्यो 20 रुपियाँको हामीले चाहिँ हामी देउराली खानेपानी चाहिँ हाम्रो व्यक्तिमा हाल्ने होइन क्या।
अँ अँ
यो चाहिँ तपाईँको चाहिँ अब अहिले एउटा ड्राइभरको छ 15,000 होइन, सरसफाइ गर्नेहरूको 13-13 हजार होइन, 13 26 र 15 39,
अँ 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 3जना कर्मचारी हुनुहुन्छ।
3जना कर्मचारी, ड्राइभरको 15,000 अनि सरसफाइ मुनिबाट उठाउनेको 13 13 26 39, अनि एकजना सहयोगी भाइ त फ्रीमा हिँडिदिनु भएको छ।
अँ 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 41 भयो होइन? अर्को भाइ एकजना त अनि त्यहाँ 39 भइहाल्यो।
39 भयो 39,
अनि 15,000 गर्दा त दुईले
होइन होइन ड्राइभरको 15 अनि 13 13 26, उयो 13 13 दुईजनाको 26 भयो, 26 र 15ले 26 15ले
अँ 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 13 तिया 39 भयो होइन? 41,000 भयो।
41 हो।
अँ
अनि त्यो तपाईँको त्यति छ होइन।
अँ
अनि एकजना भाइ चाहिँ तपाईँको सहयोगीको रूपमा त्यो फ्रीमा हिँडिदिनु भएको छ।
ए उहाँले चाहिँ के अरे श्रम नै गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ होइन सरसफाइ।
त्यो त तपाईँको त्यो अब कर्मचारीलाई तलब हो।
अँ
तपाईँ यसको चाहिँ महिनामा लगभग यसले पनि सरसफाइ गर्दाखेरि हामीले चाहिँ सरसफाइ अब जहाँ पाइ त्यहीँ यहाँदेखि उठाएर जहाँ पाइ त्यहीँ फाल्ने कुरो हुँदैन।
अँ
तपाईँ हाम्रो जस्तै धरान उपनगरपालिकाले जहाँनिर त्यो फोहोर मैला लगेर विसर्जन गरेको छ, हामीले त्यहीँ लगेर विसर्जन गर्ने हो।
अँ अँ
त्यही भएको कारणले गर्दाखेरि तपाईँको महिनामा लगभग अब यति नै भन्ने यकिन त हुँदैन होइन, कहिले तल माथि हुन्छ कहिले तल हुन्छ होइन।
अँ अँ अँ
तेलको रेसियो तपाईँको लगभग महिनामा यो पनि यति हुन्छ भने त मैले पनि त्यति उयो गरेको छुइनँ। तपाईँको लगभग 20-25 हजार त लाग्ला तेल होइन।
अँ अँ
अनि तपाईँको कहिलेकाहीँ टायर पङ्चर हुन्छ, कहिले के बनाउनुपर्छ, कहिले सर्भिस गर्नुपर्छ।
अँ मर्मत सम्भारहरू। अँ अँ
हामीले त्यसमा कुनै केही छैन, किनभने हामी यो गाउँ यो ठाउँमा बस्दै गर्दाखेरि कसरी यसलाई राम्रो बनाउन सकिन्छ, कसरी यसलाई राम्रो गर्न लगेर लान सकिन्छ भन्ने मात्रै हो, अरू केही छैन।
अँ
हाम्रो अझै देउराली खानेपानीलाई त लस भइरहेछ, किनभने सरसफाइले गर्दाखेरि केही मात्रामा चाहिँ बाँड्ने तपाईँको 20 रुपियाँ भने चाहिँ 20 रुपियाँ सबैले महिनामा तिर्दैन नि होइन, 2 महिना 3 महिना 4 महिना यो त तिर्यो भने त रोटेसन हुन्छ होइन।
अँ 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 अँ
तर अहिले यो भएको छैन, कतिले तिर्ने तिरिरहेको छ, कति नतिर्ने ढिलो चाँडो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो अब जुन खालको सरसफाइ, जुन खालको यो अहिले जुन खालको राम्रो काम भइरहेछ, यसमा चाहिँ कसैले राजनीति नगरिदियोस्। हामी राजनीति गर्ने मान्छे पनि होइन, किनभने अब सो त यसरी गर्छ है, यसरी गर्छ है, वडाले गर्छ नगरले गर्छ भने प्रत्यक्ष हामीसँग आएर उयो गरोस् होइन।
अँ अँ
तर यहाँनिर चाहिँ देखा नपर्ने बाहिर बाहिर गएर त्यसरी घोचपेच चाहिँ नगरिदियोस् भन्ने मेरो विनम्र अनुरोध पनि गर्छु।
यो 20 रुपियाँलाई ठुलो फन्डा नबनाऊ होइन?
ठुलो
ल यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
ल हस्।
दर्शक महानुभावहरू, पक्कै पनि यो सरसफाइ जस्तो महत्त्वपूर्ण कुरालाई सबैले ध्यान दिनुपर्छ। आफ्नो गाउँ टोलको बाटोघाटो होस्, ड्रेनहरू होस्, सबै सरसफाइ गरियो भने त्यो ठाउँ, त्यो गाउँ, त्यो टोल बस्ती पक्कै पनि सफा सुन्दर र राम्रो देखिनेछ। यसमा सबैले ध्यान दिनुपर्छ। यो एउटा सन्देशमूलक कार्यक्रम पनि भएको हुनाले भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनुहोस्। तपाईँको कमेन्टले अन्य ठाउँहरूमा पनि यस्तै सरसफाइ गरून् भन्ने गर्न सकुन्, जसले गर्दा आफ्नो गाउँठाउँ, टोल बस्ती, जिल्ला, नगर सबै सरसफाइ हुन्छ। यति भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।